हिनाजु, सबभन्दा पहिला एउटा क्वेसन बन्द भयो यहाँ।
अब अर्को क्वेसन सुरु हुन्छ,
निरुता दिदी बिहे कहिले गर्ने?
कहिले गर्ने?
अब अर्को क्वेसन सुरु हुन्छ फेरि
अब त्यो क्वेसन अब नगरौँ, त्यो क्वेसन चाहिँ अहिले नगरौँ ल।
त्यतातिर नलागौँ अहिले।
है।
अब अलिक
अब यो हामीलाई थाहा छ, तर तपाईँकै मुखबाट सुनौँ, तपाईँको नेपाल भ्रमण यो सिलसिला के को लागि हो?
हेर्नु। सबैजनालाई नमस्कार, thank you so much मेरो लागि आइदिनु भएको, यति माया गरेर। Thank you, thank you, thank you, thank you, thank you, thank you. सन्चै हुनुहुन्छ सबैजना? अब त भेटघाट भइरहन्छ होइन?
नमस्कार दी।
नमस्कार, सबैजनालाई नमस्कार, thank you so much मेरो लागि आइदिनु भएको, यति माया गरेर। Thank you, thank you, thank you, thank you, thank you, thank you. सन्चै हुनुहुन्छ सबैजना? अब त भेटघाट भइरहन्छ होइन? My God, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ओके, फाइनल्ली हामीले निरुता सिंह दिदीलाई केही वर्षपछि भेट्यौँ होला होइन?
हजुर,
welcome to Nepal दिदी।
Thank you so much. सबैभन्दा पहिला त तपाईँहरू जहिले पनि, म जहिले पनि आउँछु, राति होस् बिहान होस् मध्यरात होस्, तपाईँहरू सबजना यसरी नै मलाई माया गर्नु आइदिनुहुन्छ। त्यसको लागि सम्पूर्ण मिडियाकर्मी मेरो दाजुभाइ दिदीबहिनीहरूलाई एकदम दुई हात जोडी नमन।
अब यो हामीलाई थाहा छ, तर तपाईँकै मुखबाट सुनौँ, तपाईँको नेपाल भ्रमण यो सिलसिला के को लागि हो?
हेर्नुहोस्, नेपाल भ्रमणको मुख्य सिलसिला त उहाँलाई देखेर थाहा पाइहाल्नु भयो होला होइन? हाम्रो डाइरेक्टर साहबको फिल्म 36को आँकडाको लागि आएको म। यसै पनि सबिर भाइसँग मैले काम गर्न, उहाँ जब असिस्टेन्ट हुनुहुन्थ्यो जति बेला म यहाँ थिएँ होइन, त्यति बेला काम गरेको।
हजुर
अब डाइरेक्टर भएपछि फर्स्ट टाइम मैले काम गर्दैछु र म आफैलाई पनि एकदम गर्व महसुस भइरहेछ कि हाम्रो भाइको प्रगति देखेर र त्यो पछि यो सबै काम गर्ने सिलसिला सबै अगाडि बढेकोले।
thank you दिदी।
अनि हाम्रो करणले, उसले त मलाई पहिला पनि, ऊ पहिलादेखि करण हाम्रो प्रोडक्सनमा उसले काम गर्दाखेरिदेखि अरू बेला अरू डिपार्टमेन्टमा हुँदादेखि चिनेको। भाइले पनि फोन गर्यो, दिदी यसरी फिल्म छ भनेर, र सबैजना मिलेर अब हामी यो काम गर्दैछौँ।
ओके, सबिर दाईलाई सोधौँ न, दिदीलाई तपाईँले अब कमब्याकै त नभनौँ, तर केही वर्षपछि फेरि दिदीलाई पर्दामा ल्याउँदै हुनुहुन्छ।
केही पछि
हजुर,
खास दिदीलाई 36को आँकडामा के कुराले, कुन कुराले तपाईँले सम्झनुभयो, दिदीलाई फोन गर्नुभयो, दिदीलाई बोलाउनु भयो?
यस्तो हुँदो रहेछ, मैले अघि दिदीले भनिहाल्नुभयो, मेरो करियरको सुरुवातमा जति बेला चलचित्र भन्ने थाहा भयो, चलचित्रमा काम गर्न थालेँ, त्यति बेलादेखि नै मैले दिदीसँग सहायक निर्देशक भएर काम गरेको थिएँ होइन। म आफूले निर्देशक भइसकेपछि यो पहिलोचोटि काम गर्दैछु दिदीसँग, यो मेरो अहोभाग्यको कुरा हो होइन। अब मेरो चलचित्र 36को आँकडाको लागि दिदी आउनुभएको छ, त्यसको लागि thank you. 36को आँकडामा दिदीलाई नबोलाइ नहुने कारण चाहिँ कतिवटा क्यारेक्टरहरू यस्तो हुन्छ जुन डाइरेक्टरको भिजनमा यो क्यारेक्टर यो बाहेक कसैले गर्न सक्दैन भन्ने हुन्छ। त्यो क्यारेक्टर चाहिँ मैले अहिले यहाँ खोलिनँ होइन, दिदी नै चाहिने भएर हामीले दिदीलाई एकदम रिक्वेस्ट गरेर दिदीलाई बोलाइदियौँ, दिदी आउनुभयो, त्यसको लागि thank you so much.
यसको लागि मलाई भाइसँग पनि कुरा भयो। त्योभन्दा अगाडि हाम्रो रेखा बहिनीले पनि मलाई फोन गर्नुभएको थियो। रेखा बहिनीले पनि भन्नुभएको थियो, दिदी यस्तो यस्तो छ ल, तपाईँले नगरी हुँदैन, हजुर गर्नुपर्छ है भनेर। अनि धेरै टाइमपछि हामी सबजना, रेखा बहिनी भयो, उहाँसँग भयो, अनि पूजा बहिनीसँग त फर्स्ट टाइम होला सँगै काम गर्ने मौका पाएको।
र रेखा बहिनीको पहिलो फिल्म हिरोमा तपाईँ हुनुहुँदो रहेछ होइन?
हो, रेखा बहिनीको पहिलो फिल्ममा त मै थिएँ।
तपाईँहरूले रेखा दिदी, तपाईँले दुई पलपछि काम गर्नु भएन कि त्यसपछि काम गर्नुभयो? दुई पल हो।
दुई पलपछि गरेको छैन होला हामीले,
सायद
त्यो रेखा दिदीले पनि त्यही भन्नुहुन्छ, दुई
गरेको छैन
दुई
पलपछि हामी सायद
हामीले।
पलपछि,
दुई दशक हुन लाग्यो जस्तो लाग्छ मलाई, 2005 कि कहिले रिलिज भएको जस्तो लाग्छ।
त्यही त, एकदम धेरै भयो।
त्यो पललाई कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
दुई पललाई।
दुई पललाई?
दुई पललाई।
ओहो, दुई पल त, दुई पलको टाइममा त जुन चाहिँ त्योभन्दा अगाडि अर्को फिल्ममा, त्यही प्रोडक्सनबाट बनिएको फिल्ममा रेखा बहिनीले गाना गर्नुभएको थियो एउटा गेस्ट अपियरेन्समा। रेखा बहिनी र मेरो ट्युनिङ चाहिँ एकदमै राम्रो थियो पहिलादेखि। जब उहाँ फर्स्ट टाइम आउनुभयो त्यति बेलादेखि नै मसँग एकदमै राम्रो थियो। कतिवटा कुरा म उसलाई सजेस्ट गर्थेँ, के गर्थेँ होइन, त्यो भएर उसले पनि के भन्यो, दिदी यस्तो भनेर मलाई भनिहाल्ने, त्यो खालको क्रम थियो। त्यो पछि त्यो पछि आएर दुई पलको बेलामा अनि मैले सबैजनालाई उनीहरूलाई भन्थेँ यो फिल्ममा यो त तिम्रो पहिला पनि रेखा बहिनीले एउटा गेस्टको गाना मात्रै पनि यानी माया भन्ने गाना गर्नुभएको थियो, त्यो गरेको। तर यो फिल्ममा चाहिँ अर्को रोलमा चाहिँ तपाईँहरूले रेखा बाहेक चाहिँ अरू कसैलाई नलिनु है भनेर मैले भन्थेँ क्या त, किन पापै लाग्छ त्यस्तो गऱ्यो भने त, उसले त्यस्तो एउटा गीत पनि गरिदिएको छ, यसमा चाहिँ लिनुपर्छ भनेर। अनि दुई पलमा जुन प्रकारले उहाँले सब एकदमै छुट्टै प्रकारले रेखा बहिनीले गर्नुभएको छ, देख्न पनि अति नै राम्री सुन्दरी देख्नु भएको छ हाम्रो राजु विक्रम थापाजीको सिनेमाटोग्राफीमा होइन, एकदमै राम्रो देखेको छ। र त्यो सुटिङको क्रममा पनि हामीले रमाइलोसँगै काम गऱ्यौँ।
ओके,
अब तपाईँहरू दुई जेनेरेसनको सुपरस्टार, फिमेल सुपरस्टार भनौँ होइन, अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ त डिरेक्टरले चाहिँ? तपाईँले अहिलेको के भन्छ करेन्ट स्टार पनि हुनुहुन्छ पूजा शर्मा होइन, यो तिन स्टारलाई कसरी म्यानेज
म
तिन जेनेरेसनका तिन
गर्नुहुन्छ?
तिन जेनेरेसनका
स्टार जसले फिल्म बोक्ने सक्ने क्षमता राख्नुहुन्छ
मलाई एकदम खुसी प्लस च्यालेन्जको सब्जेक्टै लाग्छ यो। मसँग तिन जेनेरेसनको तिन स्टारहरू हुनुहुन्छ। दिदी निरुता दिदीको बारेमा मैले केही भन्नु परेन, उहाँको आफ्नो जेनेरेसनको टाइममा नम्बर 1 हुनुहुन्थ्यो, त्यसपछि रेखा थापा नम्बर 1 हुनुहुन्थ्यो, अहिले पूजा शर्मा हुनुहुन्छ। यो तिनवटा जेनेरेसनको मेन मेन एक्टरलाई लिएर काम गर्नु पाउँदा खुसी पनि लागेको छ, प्लस मलाई त्यत्तिकै बढी प्रेसर पनि छ फेरि।
है।
हजुर,
मलाई चाहिँ के थियो भने नेपाली फिल्म इन्डस्ट्रीमा यहाँदेखि टाढो चाहिँ बस्नै सकिँदैन कहिले पनि होइन, कहिले पनि हुन्छ। मैले बस्न त्यही त लास्टै आएको थिएँ म गाना गर्नुलाई होइन, त्यो म्युजिक भिडियो त्यो गरेर गएँ।
हामी बस्नु पनि दिँदैनौँ दिदी।
त्यो पछि अरू अरूहरू पनि अफर आइरहेको थियो, तर के के चाजो पाजो के नमिलेर के सायद नजुरेको होला होइन, नभएको थियो। तर म चाहिँ मेन्टली प्रिपेयर थिएँ, अब चाहिँ जान्छु म काम चाहिँ गर्छु नै भन्ने, मलाई जसरी पनि आएर मलाई काम गर्न सुरु गर्ने मलाई पनि इच्छा थियो मनदेखिको। त्यसमा भाइहरूले पनि भन्नुभयो र सायद जुड्यो।
कतै फेरि हामीलाई फेरि दिदीको कतै कतै फेरि फिल्म इन्डस्ट्री 36को आँकडा भएछ कि भन्ने लागिरहेको फेरि
छत्तिसको आँकडा शान्त गर्न बोलाएको हो दिदीलाई।
त्यो त कहिले पनि हुनै सक्दैन एकदमै। म त भने मर्न पनि तपाईँहरूलाई पहिलादेखि भन्थेँ, यो यसरी क्यामेराको अगाडि ढुङ्गा भएर मऱ्यो भने पनि हुन्थ्यो जस्तो लाग्छ होइन, त्यो टाढा त बस्नै सकिँदैन।
है। अब त भिनाजु पनि आउनुभयो, कस्तो?
भिनाजु सबभन्दा पहिला एउटा क्वेसन बन्द भयो यहाँ, निरुता दिदी बिहे कहिले
अब अर्को क्वेसन सुरु हुन्छ,
कहिले गर्ने
गर्ने?
अब अर्को क्वेसन सुरु हुन्छ फेरि
भयो त्यो क्वेसन अब नगर्नु, त्यो क्वेसन चाहिँ अहिले नगरौँ ल,
त्यतातिर नलागौँ अहिले।
है।
अब अलिक दिदीलाई रमाउनु दिउँ न।
अब चाहिँ तपाईँ 36को आँकडा अहिले गरेर आउनु भएको छ, बिचमा फिल्म गर्नु, अब त कन्टिन्यू गर्नुहुन्छ होला नि। मैले तपाईँलाई दाल भात तरकारी पनि सोधेको थिएँ।
अब चाहिँ म तपाईँहरूलाई होइन दाल भात तरकारी आयो गयो, त्यसको बादमा त म बिमार भएँ होइन, त्यो डेङ्गु भएर म हस्पिटलाइज नै भएँ, त्यसपछि गर्न सकिनँ। तर अब चाहिँ म एकदमै लागि पर्नलाई आएको, आएर अब चाहिँ कन्टिन्युसली गर्छु म एकदम।
अब त तपाईँले हेर्नु भने नेपाली फिल्मको ओल्ड is गोल्डहरू सबै ब्याक भइसक्नुभयो होइन?
हजुर हजुर हजुर,
विराज भट्ट दाई ब्याक, निखिल उर्ती ब्याक, राई समाल दाई ब्याक, विपना थापा ब्याक, सबै ब्याक।
सब ब्याक।
अब तपाईँ त
अब निरुता सिंह ब्याक, अब पालो निरुता सिंह।
अब तपाईँ कस्तो खालको क्यारेक्टरमा तपाईँको रुचि छ खेल्नलाई फिल्ममा?
हेर्नुहोस्, रुचि भन्नाले हामी आर्टिस्टलाई कुनै पनि क्यारेक्टर होस्, त्यो क्यारेक्टर चाहे लामो होस् छोटो होस् कुनै पनि होस्, पावरफुल होस्, त्यो क्यारेक्टर आएपछि चाहिँ त्यसको भ्यालु रहोस्। फिल्म हेरेर अरे यस्तो भन्ने चाहिँ नहोस्, अरे आयो त्यो एउटा छाप छोडेर जाने कुनै पनि क्यारेक्टर होस्, त्यस्तो क्यारेक्टर गर्नलाई।
के तपाईँको हात के के भइरहेको जस्तो लाग्यो?
यो हातमा नै यो थमको मेरो प्रब्लम भइरहेछ, दुखिरहेछ अलिकति, यो यसलाई बेसी ट्विस्ट नगर्नु भन्नुभएको छ डक्टरले, यहीँभित्र यो इन्फ्लेमेसन भएको छ, त्यसले गर्दाखेरि चाहिँ।
भनेपछि यसो द्वन्द्वको दृश्यहरू चाहिँ
सुरु गरौँ कि यहीँदेखि सुरु गरौँ कि यस्तो गरेर एकदम ताण्डव यहीँबाट सुरु।
यहीँबाट सुरु यहीँबाट सुरु गर्नु।
दिदी सोधिहाल्छु कि के रहेछ त जिन्दगी, विवाह के रहेछ त, बिहा नगरिन्जेल विवाह विवाह भन्ने हो होइन, के रहेछ त विवाह?
जिन्दगानी दर्पण छाया। बिहा गरेर हेर्नुहोस्, सबैले के भन्थ्यो भने विवाह गरेपछि पस्ताउँछ यो भन्थ्यो, तर टचवुड भगवान्को आशीर्वादले मैले जस्तो तपाईँहरूले जस्तो भिनाजु भिनाजु भन्नुहुन्थ्यो, भिनाजु मैले सोचेको जस्तो भिनाजु पाएको छु। मलाई हर कुराको लागि सहयोग गर्नुहुन्छ। अब यो कामको लागि म जाने कहिलेदेखि मलाई भन्छ तँ गर काम केही छैन, मलाई के छ तेरो आफ्नो यत्रो उसले यो देखेँ नि त लास्ट टाइम म आउँदाखेरि पनि यति धेरै मान्छेहरूले तँलाई माया गर्छ, यो सबै गर्छ, अन्त किन टाढो बस्नु, काम गर्नु, मलाई केही छैन, जानु उता काम गर्नु, आउनु जानु, म पनि आउँदै जाँदै गर्छु आफ्नो कामदेखि। यो सबैको किस्मतमा हुँदैन यति यो नेम फेम होइन, तिमीहरूले त भगवान्को आशीर्वादले तैँले यति राम्रो तँलाई माया गर्दो रहेछ अहिलेसम्म पनि, त्यो उयो नगर्नु भनेर उहाँले नै भन्नु, उहाँले सबै परिवारले नै त्यसै भन्नुहुन्छ।
करणजीलाई सोधौँ नि त, तिनजना यत्रो स्टार स्टार हिरोइनहरू हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ भन्नुहोस् त। तपाईँ हो नि त,
अलिक यो चाहिँ सोध्नु है करणलाई चाहिँ।
कसरी म्यानेज गर्नुहुन्छ, गाह्रो होला नि।
यस्तो छ, सर्वप्रथम दिदीलाई welcome.
नेपालमा। हामीले बच्चैदेखि सिनेमा हेर्दै आएको मान्छे हो दिदी। हामीलाई उहाँकै आशीर्वादले हामी यो स्थानसम्म आइपुग्या हो, एउटा म्यानेजमेन्ट सम्हाल्न सक्ने भएको हो होइन। यसले गर्दाखेरि फेरि दिदी आएर यो इन्डस्ट्रीमा काम गरिदिँदाखेरि, दिदी लगायत अरू कलाकारहरू पनि आएर यो इन्डस्ट्रीमा काम गरिदिँदाखेरि हामीलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ होइन। यो इन्डस्ट्री साँच्चैको एउटा छाता थियो, त्यो छाताभन्दा अझै ठुलो छाता मुनि बसे जस्तो फिल हुन्छ है। र दिदी लगायत त्यो तिनवटा स्टार नायिकाहरू भनौँ न, दिदी
दुईजना स्टार फेरि हिरोहरू पनि छन्, महेश त्रिपाठी र कृष्ण
रेखा थापा दिदी, अब पूजा शर्माजी होइन, दुईजना हिरोहरू, उहाँहरूलाई अब म्यानेज गर्नलाई खासै त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले यति बुझ्नु भएको छ कि नेपाली चलचित्र सायद हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
करणले चाहिँ मलाई अरू बेला पनि यसै पनि टाइम टाइममा मलाई दिदी के छ कस्तो हुनुहुन्छ भनेर यसै काम बिनै पनि यसै पनि उसले मलाई सोधपुछ चाहिँ गरिरहन्थ्यो हाम्रो भाइले।
है। र दिदी एकदम स्वागत छ तपाईँलाई नेपालमा, र भोलिबाट Shooting सुरु हुँदैछ होइन, दिदीले खास रेस्ट गर्न पाउनुहुन्छ जस्तो लागिरहेको छैन समीरा?
Thank you so much. हजुर हजुर।
दिदीलाई रेट दिएको छु मैले भोलि।
ओहो खुसीको खबर। मलाई उता त भन्नुभएको थियो तपाईँ आउनुहुन्छ 17मा, 18देखि सुटिङ भन्नुभएको थियो।
सुटिङ भनेको थिएँ,
Thank you त्यसको लागि चाहिँ
हामीले एउटै फ्रेममा रेखा थापा, पूजा शर्मा र निरुता सिंहलाई देख्न पाउँछौँ होइन
देख्नु पाउनुहुन्छ,
एकदम।
मजाले। त्यो फेरि एक्सपर्ट दर्शकहरूलाई आइसक्यो, किनकि न्युज आइसक्यो तिनजना भनेर ठिकै त एक्सपर्ट त आइछ
मजाले देख्नु पाउनुहुन्छ। हजुर हजुर हजुर, तपाईँहरूले एकदम निरुता दिदी, रेखाजी, पूजाजीलाई एउटै फ्रेममा देख्न सक्नुहुन्छ, विशेष भूमिकामै देख्न सक्नुहुन्छ, विशेष तरिकाबाटै देख्न सक्नुहुन्छ।
है।
हजुर।
हवस्, सिनेमा राम्रो बनोस्, 36को आँकडा टाइटल अनुसारको फिल्म बनोस्, तर तपाईँहरू फिल्म गरिरहँदाखेरि कोही कोहीमा 36को आँकडा नहोस्, हाम्रो शुभकामना छ।
ल तपाईँको
यो चाहिँ ठिक हो। ल thank you so much.
36को आँकडा हुँदैन।
36को आँकडा होइन, फिल्म मात्रै 36को आँकडा हुन्छ।
36। Thank you, thank you, thank you, thank you so much.
हस्।
Thank you.